हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमाझ चाहिँ अटोक्याडमा युज हुने हाम्रा सर्टकटहरू, एकदमै युजफुल सर्टकटहरू जुन चाहिँ CTRL प्लसबाट चाहिँ स्टार्ट हुन्छ हैन, ती सर्टकटहरू चाहिँ कसरी चाहिँ हामीले युज गर्न सक्छौँ, जसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि समय पनि बचाउने गर्छ तथा हाम्रो वर्कलाई पनि एकदमै इजियर गर्ने गर्दछ हैन, वर्कलाई फास्टर गर्ने गर्दछ। यी सर्टकटहरू तपाईले चाहिँ जान्नुभयो र यी सर्टकटहरूले चाहिँ तपाईले आफ्नो ड्रइङ गर्दाखेरि चाहिँ एप्लाई गर्न सक्नुभयो भने चाहिँ तपाईको ड्रइङ एकदमै स्मुथ बन्नेछ, फास्टर बन्नेछ, तपाईलाई एकदमै हेल्पफुल हुनेछ हैन। आज चाहिँ मैले तपाईहरुमाझ चाहिँ 15 सर्टकट की लिएर आएको छु हैन। त्यसमध्येमा तपाईले हेर्न सक्नुहुनेछ सबै चाहिँ मेरो के छ भन्दाखेरि CTRL बाट चाहिँ स्टार्ट हुने सर्टकट कीहरू लिएर आएको छु। सबैको बारेमा मैले विस्तृत रूपमा चाहिँ यो भिडियोमा चाहिँ तपाईलाई चाहिँ एकदमै सिकाउने छु, जसले गर्दा तपाईले आगामी दिनहरूमा चाहिँ अटोक्याडमा ड्रोइङ गर्दाखेरि चाहिँ तपाईले चाहिँ यी सर्टकटहरू युज गरेर आफ्नो वर्कलाई फास्टर बनाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो आशा रहेको छ। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला तपाईले यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ आज CTRL plus 0 1 2 3 र 9, CTRL plus C, CTRL plus N को वर्क के हो, CTRL plus ट्याबको के हो, CTRL plus C को के हो, CTRL plus V को के हो, यी कुराहरू चाहिँ मैले तपाईलाई वान बाई वान चाहिँ तपाईलाई चाहिँ सिकाउने छु। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिलो कुरो गरौँ CTRL plus 0 को लागि। त्यसको लागि मैले चाहिँ न्यू ड्रइङ ओपन गर्छु, CTRL plus 0। अब कुरो गरौँ CTRL plus 0 को वर्क के हो भन्दाखेरि समटाइम्स तपाईले के गर्नुहुन्छ भन्दाखेरि मानौ मैले कुनै ड्रोइङ बनाएको छु रे, तपाईले हेर्न सक्नुहुनेछ स्क्रिनमा है, मैले यो ड्रोइङ बनाएको छु र ड्रोइङ बनाउने जाने क्रममा के हुन्छ भन्दाखेरि तपाईलाई ड्रोइङको स्पेस अलिक बढी चाहिने हुन्छ के है, बढी चाहिने हुन्छ। त्यो केसमा के हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ यो ड्रोइङ चाहिँ तपाईको यहाँ चाहिँ अलि कम स्पेस भएको कारणले गर्दा जुम गर्न अलिकति के भन्छ बनाउन चाहिँ अलिक गाह्रो हुन्छ। त्यही भएर यो माथिको यो चाहिँ यो बक्स तपाईले हेरिराख्नु भएको छ जुन यसमा चाहिँ के छन् हाम्रो लाइन पोलिलाइन, यी बक्सलाई चाहिँ हामीले के भन्छ मिनिमाइज गर्न सकिन्छ, जसलाई प्यालेट्स पनि भनिन्छ। प्यालेट्सलाई चाहिँ हामीले मिनिमाइजहरू गर्नको लागि हामीले के युज गर्छौँ, CTRL plus 0 को युज गर्छौँ। हेर्नुहोस् है, मैले CTRL plus 0 चाहिँ प्रेस गर्छु। 0 प्रेस गर्दाखेरि तपाईँले कहाँको प्रेस गर्नु होला भन्दाखेरि तपाईँको अल्फाबेटको माथि रहेको 0 चाहिँ प्रेस गर्नु होला। मैले CTRL plus 0 press गर्ने बित्तिकै हेर्न सक्नुहुनेछ सबै यहाँ भएका चाहिँ टुलबारहरू चाहिँ के भइसकेका छन्, मिनिमाइज भइसकेका छन्, जसले गर्दा हाम्रो ड्रोइङ हेर्नुहोस् तपाईँले चाहिँ आफ्नो स्क्रिनलाई चाहिँ बिगर बनाउन सक्नुहुनेछ, आफ्नो स्क्रिनलाई क्लियर गर्न सक्नुहुनेछ अनि यहाँ भएका प्यालेट्सहरू जसलाई चाहिँ हामीले हाइड गर्न सक्नुहुनेछ। फेरि पनि त्यसलाई रिसेट गर्नु पर्यो होइन, फेरि पनि ल्याउनु पर्यो भने पनि फेरि CTRL plus 0 press गर्नु होला। हेर्नुहोस् कस्तो मजाको सर्टकट रहेको छ। कुनै बेला के भइदिन्छ हामीलाई एकदमै ठुलो स्पेस चाहिदिन्छ कि अहिले पो अब हाम्रो यो सानो ड्रोइङ भएको कारणले मैले चाहिँ अहिले इक्जाम्पलको रूपमा तपाईँलाई लिएँ, तर तपाईँले बनाउँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि यो सर्टकटको पनि तपाईँलाई एकदमै युज चाहिँ आउने गर्दछ। सिम्पल के गर्ने, CTRL plus 0 गर्नु होला। 0 गरिसकेपछि तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको ड्रोइङको स्पेस चाहिँ बढ्नेछ कि। यो चाहिँ के रहेको छ, CTRL plus 0 को चाहिँ जुन चाहिँ सर्टकट के रहेको छ त्यसको युज रहेको छ। त्यसैले तपाईँले यो बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु र नेक्स्ट सर्टकटतर्फ हामी लाग्नेछौँ है। CTRL plus 0 गर्नु होला, फेरि पनि जस्ताको जस्तै हुनेछ। अब हाम्रो चाहिँ सेकेन्ड के रहेको छ यहाँ हेरौँ। सेकेन्ड भनेको CTRL plus 1। CTRL plus 1 को चाहिँ युज के रहेको छ त भन्दाखेरि चाहिँ हामीले के गर्छौँ, CTRL plus 1 ले चाहिँ हाम्रो प्रपर्टिजको प्यालेटलाई ओपन गर्ने काम गर्छ। के त भन्दाखेरि CTRL plus 1 press गर्दाखेरि, 1 प्रेस गर्दाखेरि के गर्नु होला, जहिले पनि अल्फाबेट भन्दा माथि रहेको 1 प्रेस गर्नु होला है। CTRL plus 1 गरेँ मैले, 1 गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुनेछ प्रपर्टिजको प्यालेट भनेर यहाँ खुलेर आउँछ। जुन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँबाट चाहिँ कुनै पनि लाइनको चाहिँ के गर्न सक्नुहुनेछ, त्यसको चाहिँ तपाईँले लाइन टाइप चेन्ज गर्न सक्नुहुनेछ, लाइन टाइपको स्केल चेन्ज गर्न सक्नुहुनेछ, प्लट स्केलहरू चेन्ज गर्न सक्नुहुनेछ। त्यो चाहिँ प्रपर्टिजबाट हामीले गर्ने गर्छौँ। तपाईँले कतिपय कुरो चाहिँ नथाहा हुँदाखेरि प्रपर्टिज कसरी ओपन गर्ने भन्दाखेरि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कहिलेकाहीँ राइट क्लिक गरेर यहाँ के भन्छ भन्दाखेरि अप्सन्समा जाने, प्रपर्टिजमा राइट क्लिक गर्ने होइन, लाइनलाई सेलेक्ट गर्ने, त्यसपछि राइट क्लिक गरेर यहाँ प्रपर्टिजमा जाने। यसरी गर्दाखेरि एकदमै टाइम कन्ज्युमिङ हुन्छ क्या है। यति सर्टकट थाहा छ भने एकछिनमै खुल्ने भयो नि त होइन। CTRL plus 1 गरिदिएँ, हेर्नुहोस् त एकछिनमै विदिन 1 सेकेन्डभन्दा पनि कम समय लाग्यो कि है, 2 सेकेन्डभन्दा पनि कम समय लाग्यो। यो CTRL plus 1 गर्ने, सिम्पली 1 प्रेस गर्दाखेरि चाहिँ अब नम्बरतिर गर्नुभयो भने फेरि हुँदैन। तपाईँले के गर्नुपर्छ, अल्फाबेटमा भन्दा माथि रहेको 1 चाहिँ प्रेस गर्नुपर्ने हुन्छ कि है। त्यति गरेपछि प्रपर्टिजको प्यालेट खुल्छ, यहाँबाट सिम्पली मोडिफाई गर्न सक्नुहुनेछ। तपाईँले अब बुझ्नु होला CTRL plus 1 को पनि वर्क के रहेको छ भन्ने कुरो तपाईँले बुझ्नुभयो होला। अब लागौँ हाम्रो नेक्स्ट हाम्रो के छ, CTRL plus 2। CTRL plus 2 को चाहिँ वर्क के रहेको छ त हैन, CTRL plus 2 को वर्क के रहेको छ भन्ने कुरो त्यो बुझौँ। त्यो CTRL plus 2 ले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डिजाइन सेन्टर, डिजाइन सेन्टर यानि कि हामीले चाहिँ अब फर्निचरहरू अटोक्याडले प्रोभाइड गर्ने, अटोक्याडले प्रोभाइड गर्ने के हुन्छ भन्दाखेरि रेडिमेड फर्निचरहरू हुनसक्छ, ब्लक्सहरू हुनसक्छ। त्यो चाहिँ कहाँबाट हामीले अब्टेन गर्न सक्छौँ भन्दाखेरि चाहिँ डिजाइन सेन्टरबाट। त्यो कसरी ल्याउने? CTRL+2। फेरि 2 प्रेस कताबाट गर्ने भन्नु होला, कताबाट भन्दा सिम्पली कता त भन्दाखेरि हाम्रो अल्फाबेटको माथि रहेको 2 प्रेस गर्नु होला। CTRL+2 गरेँ मैले। हेर्नुहोस् त हाम्रो के आइसकेको छ, डिजाइन सेन्टरको इन्टरफेस खुलिसकेको छ। यहाँबाट तपाईँले के गर्न सक्नुहुनेछ, सिम्पली यहाँबाट तपाईँले चाहिँ के गर्न सक्नुहुनेछ, यहाँ ENUS गएर हैन, अनि डिजाइन सेन्टरमा गएर यहाँ ब्लक्समा गएर विभिन्न खालको चाहिँ ब्लक्सहरू युज गर्न सक्नुहुनेछ हैन। हेर्न सक्नुहुनेछ यहाँ ब्लक चाहिँ मेरो लोड भइरहेको छ। मैले चाहिँ अहिले तपाईँले चाहिँ ओन्ली सर्टकट कसरी युज गर्ने यहाँबाट तपाईँले लिएर युज गर्न सक्नुहुनेछ। यदि तपाईँलाई सर्टकट थाहा छ भने होइन, नभए त यसले चाहिँ तपाईँले अर्को अर्को DC enter गरेर पनि जान सक्नुहुन्छ, तर यो सर्टकट पनि तपाईँले जान्नु होला। CTRL+2 ले के गर्छ भन्दाखेरि हाम्रो डिजाइन सेन्टर चाहिँ के गर्छ, ओपन गर्छ। डिजाइन सेन्टरलाई चाहिँ ओपन गर्ने, त्यहाँबाट हामीले चाहिँ रेडिमेड ब्लक्सहरू अटोक्याडले प्रोभाइड गर्ने, त्यो चाहिँ हामीले यहाँ ल्याएर युज गर्न सक्छौँ हाम्रो ड्रइङमा। अब यो रह्यो हाम्रो तेस्रो सर्टकट। अब चौथो सर्टकट के रहेको छ, CTRL+3। CTRL+3 को चाहिँ काम के छ त भन्दाखेरि चाहिँ फेरि त्यो पनि हेरौँ। CTRL+3 ले के गर्छ भन्दाखेरि हामीलाई चाहिँ रेडिमेड डोर विन्डो चाहिँ जुन चाहिँ हामीलाई अटोक्याडमा चाहिएको हुन्छ त्यो रेडिमेड डोर विन्डोलाई चाहिँ हामीले केबाट अब्टेन गर्न सक्छौँ, CTRL+3। मैले फेरि पनि के गर्छु, CTRL+3 press गर्छु। तपाईँले हेर्न सक्नुहुनेछ तपाईँमा चाहिँ यो चाहिँ के आइसकेको छ, रेडिमेड डोर। यहाँ चाहिँ यहाँबाट तपाईँले चाहिँ इम्पेरियल स्याम्पल्सहरू हेर्न सक्नुहुनेछ। आर्किटेक्चरमा जानु होला। आर्किटेक्चरमा गइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ इम्पेरियलको सिम्बल्सहरू रहेको छ, स्याम्पल्सहरू। इम्पेरियल यानि कि के त फिट इन्चमा ड्रइङ बनाउनु भएको छ भने यहाँबाट रेडिमेड डोर युज गर्न सक्नुहुनेछ, रेडिमेड विन्डो युज गर्न सक्नुहुनेछ। तपाईँको विभिन्न ट्रिजहरू रहेको छ, भेहिकल्सहरू रहेको छ, यहाँबाट रेडिमेड तपाईँले युज गर्न सक्नुहुनेछ। अब यदि मानौ कि तपाईँले ड्रोइङ चाहिँ केमा बनाउनु भएको छ भन्दाखेरि चाहिँ मिटरमा बनाउनु भएको छ, मेट्रिक सिस्टममा बनाउनु भएको छ भने त्यतिखेर चाहिँ यहाँ तलको डोर विन्डोहरू युज गर्नुपर्ने हुन्छ होइन। अरू पनि यहाँ विभिन्न अप्सनहरू रहेका छन्, तर अहिले चाहिँ मैले ओन्ली तपाईँलाई चाहिँ सर्टकटको कुरो गर्दैछु। अरू अन्य भिडियोहरू हेर्नु छ भने तपाईँले चाहिँ मेरो प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। मैले अटोक्याड रिलेटेड धेरै नै भिडियोहरू बनाएर राखेको छु, जसले तपाईँलाई एकदमै हेल्पफुल पनि हुनेछ। डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि जानुहोला। आई बटनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। ल है त, अब अर्को सर्टकटतर्फ बढौँ। सिटिआर अब हाम्रो के भइसकेको छ, हामीले के जानिसकेका छौँ, CTRL+0 को वर्क के हो हामीले भनिसकेका छौँ। स्क्रिनलाई चाहिँ के गर्ने भन्दाखेरि ठुलो बनाउने, यानि कि हामीले स्पेसहरू चाहिँ एकदमै त्यहाँ क्रिएट गर्ने ड्रोइङमा। CTRL+1 को नि भनिसकेका छौँ, प्रपर्टिजको प्यालेट ओपन गर्ने, CTRL+2 को नि भनिसकेका छौँ, डिजाइन सेन्टर ओपन गर्ने, CTRL+3 को पनि कुरा गरिसकेका छौँ, रेडिमेड डोर र विन्डो। अब लागौँ हामी पाँचौँ सर्टकटतर्फ। पाँचौँ सर्टकट रहेको छ CTRL+9। CTRL+9 चाहिँ अब कसरी युज गर्ने त भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। के भन्दाखेरि समटाइम्स तपाईँको के भइदिन्छ भन्दाखेरि यो कमान्ड लाइन तपाईँले यहाँ तल देखिराख्नु भएको छ नि जुन यो होइन, यो कमान्ड लाइन चाहिँ समटाइम्स के भइदिन्छ भन्दाखेरि तपाईँको स्क्रिनबाट के हराइदिने गर्दछ कि है। त्यो हराइसकेपछि त्यसलाई ल्याउनको लागि पनि CTRL+9, त्यसलाई गायब गर्न पनि CTRL+9 press गर्नुपर्छ। हेर्नुहोस् है, मैले CTRL+9 गर्छु, यहाँको कमान्ड लाइन नै मेरो कोही के भइसकेको छ, हराइसकेको छ कि है। अब यसलाई फेरि पनि ल्याउनु पर्यो CTRL+9 command लाइनलाई। अब त्यो ल्याउनको लागि के गर्ने, सिम्पली CTRL+9 गर्नु होला। CTRL+9 गर्नको लागि 9 गर्दाखेरि चाहिँ के गर्नु होला, अल्फाबेटको माथि रहेको 9 चाहिँ प्रेस गर्नु होला है। CTRL+9 गर्छु मैले, फेरि पनि मेरो कमान्ड लाइन आइसकेको छ। त्यसबाट तपाईँले के जान्नुभयो भन्दाखेरि CTRL+9 भनेको हाम्रो के को लागि युज गरिन्छ, यदि हाम्रो कमान्ड लाइन चाहिँ के भइसकेको छ भन्दाखेरि चाहिँ हाम्रो कमान्ड लाइन चाहिँ एकदमै गायब भइसकेको छ हाम्रो स्क्रिनबाट अथवा हराइसकेको छ भने त्यो केसमा चाहिँ CTRL+9 use गर्छौँ है। अब अर्को सर्टकट के रहेको छ हेरौँ है। अर्को चाहिँ हाम्रो के रहेको छ, CTRL+C। CTR sorry यहाँ चाहिँ CTRL+C चाहिँ दुईवटा भएको रहेछ है। हामीले यो चाहिँ CTRL+8 हो है। मैले यसलाई फेरि पनि यहाँ एडिट गरिदिन्छु, CTRL+8। CTRL+8 को चाहिँ वर्क के हो त्यो पनि बुझौँ है। CTRL+8, CTRL9 पछि CTRL+8 रहेको छ। CTRL+8 को चाहिँ काम के रहेको छ भन्दाखेरि सिम्पली तपाईँले चाहिँ कहिलेकाहीँ ड्रोइङ गर्दै जाँदाखेरि तपाईँले चाहिँ के चाहिन्छ भन्दाखेरि कन्भर्जन गर्नु पर्यो, क्यालकुलेटर चाहिन्छ। अब यसलाई अटोक्याडलाई क्लोज गरेर के गर्ने, हामी अब क्यालकुलेटरमा गएर गर्ने हो त होइन, अटोक्याडले अटोमेटिक हामीलाई चाहिँ के भन्छ एउटा क्यालकुलेटर प्रोभाइड गर्छ कि हैन, जसले चाहिँ हामीलाई क्विक क्यालकुलेटर प्रोभाइड गर्छ, जसले चाहिँ हाम्रो चाहिँ क्यालकुलेसनलाई सिम्पल र कम्प्लेक्स क्यालकुलेसनहरूलाई चाहिँ इजी वेमा युनिट कन्भर्जन गर्न सकिन्छ। के गर्ने, CTRL plus 8, CTRL plus 8 गर्नु होला। 8 गरिसकेपछि तपाईँ हेर्न सक्नुहुनेछ तपाईँको यहाँ चाहिँ क्यालकुलेटर आउँछ क्या, यहाँबाट तपाईँले इजिली कन्भर्जन गर्न सक्नुहुनेछ है। युनिट कन्भर्जनको पनि यहाँ विभिन्न अप्सनहरू रहेका छन् है। यहाँबाट चाहिँ तपाईँले चाहिँ CTRL plus 8 गर्नुभयो भने क्विक क्यालकुलेटर पनि पाउन सक्नुहुनेछ है। तपाईँले चाहिँ अटोक्याड क्लोज गरिराख्नु पर्ने छैन हैन, सिम्पली यहीँबाट पनि तपाईँले चाहिँ क्यालकुलेसनहरू गर्न सक्नुहुनेछ। अब तपाईँले CTRL plus 8 को कुरो पनि जान्नुभयो। CTRL plus 8 को पनि कुरो जानेपछि अब कुरो रह्यो CTR, यो भनेको सातौँ नम्बरमा CTRL plus N रहेको छ। CTRL plus N भनेको चाहिँ के हो भन्दाखेरि CTRL plus N भनेको चाहिँ अब हाम्रो new tab, new drawing open गर्नु पर्यो। अब ड्रोइङ गर्दै जाँदा अब हामीलाई चाहिँ के छ भन्दाखेरि अब नयाँ ड्रोइङ अब नयाँ फाइलमा बनाउनु छ हैन, त्यस्तो चाहिएको छ हैन। अब त्यतिखेर चाहिँ अब के गर्ने, अब सबैलाई क्लोज गर्ने त कुरो आउँदैन, त्यही भएर चाहिँ सर्टकट के रहेको छ, CTRL plus N गर्नु होला। CTRL plus N गर्ने बित्तिकै तपाईँले के देख्न सक्नुहुनेछ, इन्टरफेस खुल्छ। त्यसपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, इन्टर गरिदिनु होला। इन्टर गरिसकेपछि तपाईँले यहाँ माथि हेर्न सक्नुहुनेछ है, यहाँ चाहिँ ड्रोइङ एड भएर आउँछ क्या, ड्रोइङ 2। अब यहाँ गर्न सक्नुहुन्छ, जस्तै कि मैले यहाँ हेर्नुहोस् एउटा यहाँ ड्रोइङ बनाइरहेको थिएँ, अर्को ड्रोइङ 1मा, अर्को ड्रोइङ 2 यहाँ खुलिसकेको छ है। त्यो तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्नुभयो भने तिनवटा अटोक्याडको ड्रोइङ फाइल खुलेर बसेको छ। त्यसै गरी तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली CTRL plus के गर्ने, CTRL plus N गर्ने। CTRL plus अब हेर्न सक्नुहुनेछ यहाँ चाहिँ CTRL plus 1 2 रहेको छ। अब मलाई के चाहियो, अर्को ड्रोइङ फाइल चाहियो, CTRL plus simply an गर्ने, एन गरेपछि इन्टर गर्ने। यति गरेपछि हेर्नुहोस् तिनवटा ड्रोइङ खुलिसकेको छ है, ड्रोइङ 3 भएर नेम अटोमेटिक आइसकेको छ। यसरी चाहिँ मल्टिपल ड्रोइङहरू खोल्नु पर्यो हैन हामीले। अनि त्यसपछि अटोक्याडमा त्यतिखेर चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि CTRL plus N हैन, न्यू ड्रोइङ ट्याब ओपन गर्नको लागि चाहिँ CTRL plus N use गरिन्छ। त्यो कुरो पनि बुझ्नुभयो होला। अब यसलाई मैले क्यान्सल गरिदिन्छु, यति धेरै ड्रोइङ हामी किन राख्छौँ हैन। त्यसपछि अब अर्को सर्टकटतर्फ लागौँ। हाम्रो 7वटा सर्टकट हामीले बुझिसकेका छौँ। अब नेक्स्ट सर्टकट रहेको छ हाम्रो 8औँ नम्बरमा रहेको छ CTRL plus tab भनेर। अब CTRL plus ट्याबको चाहिँ वर्क के हो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा के छ भन्दाखेरि एउटा ड्रोइङमा चाहिँ वर्क यहाँ मल्टिपल मैले भने जस्तो नि CTRL plus N use गरेर विभिन्न ड्रोइङहरू हामीले खोलेका छौँ, यहाँ न्यू ट्याबहरू बनाएका छौँ। अब यो न्यू ट्याबमा चाहिँ अब यो माउसले नभइकन हामीले डाइरेक्टली स्विच गर्नुपर्ने छ है। त्यतिखेर अब जब इच ड्रोइङमा चाहिँ स्विच गर्नुपर्ने छ भने त्यतिखेर CTRL plus tab use गर्छौँ। CTRL अनि त्यसपछि ट्याब एकैचोटि प्रेस गर्नु होला। हेर्नुहोस् ड्रोइङ 1मा आइसकेका छौँ, फेरि पनि CTRL plus tab गर्छु मैले, के हुन्छ ड्रोइङ 2मा आइसकेको छु, फेरि पनि CTRL plus tab गर्छु हैन। यसरी चाहिँ ट्याब गर्दै गयो भने के हुन्छ, सिम्पली तपाईँले जतिवटा पनि आफ्नो ड्रोइङको ट्याब खोल्नु भएको छ हैन, त्यो ड्रोइङको ट्याबमा चाहिँ अटोमेटिक स्विच हुन्छ के है। तपाईँले चाहिँ यो माउसले गरिराख्नु पर्दैन के है। के गर्न सक्नुहुन्छ, CTRL plus tab, हेर्नुहोस् नेक्स्ट ड्रोइङमा स्विच भइसकेको छ। यसरी सिम्पली चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, CTRL plus ट्याबको पनि युज गर्न सक्नुहुनेछ। यो रह्यो हाम्रो आठौँ कमान्ड। अब अरू 9 नम्बरमा चाहिँ हेरौँ, CTRL plus C रहेको छ। यो चाहिँ सबैले जानेकै अब विशेष सबै सफ्टवेयरमा युज हुने कुरो नै भयो। CTRL plus C यानि कि कपी गर्नको लागि हो भने CTRL plus V भनेको पेस्ट गर्नको लागि। यो चाहिँ कसरी गर्ने त्यो पनि एउटा एक्जाम्पल हेरौँ है। के गर्ने भन्दाखेरि मानौ यो ड्रोइङ बनेको छ, यो ड्रोइङलाई सिम्पली मैले सेलेक्ट गर्ने, सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि तपाईँले CTRL plus C गर्नुभयो अरे है, CTRL plus C गर्यो, CTRL plus सीले के गर्छ, कपी गर्छ। अब अर्को नेक्स्ट कमान्ड के छ यहाँ, CTRL plus V, दुइटैको मैले एकैचोटि युज भन्छु है। अब CTRL plus अब के गर्ने, सिम्पली सेलेक्ट गर्ने, CTRL plus C गर्ने, फेरि तल तपाईँले के गर्नु होला, CTRL plus V गर्नुभयो भने तपाईँले सेम टु सेम ड्रोइङलाई चाहिँ कपी गर्न सक्नुहुन्छ क्या। हेर्नुहोस् है, अब स्पेसिफाई इन्सर्सन पोइन्ट भनेको छ, यानि कि कुनै पोइन्ट दिनुपर्ने छ के है, त्यसलाई मैले क्लिक गरेँ, हेर्नुहोस् कपी गर्न सक्नु। फेरि CTRL plus V गरेँ, यही सेम ड्रोइङ मैले के गर्न सक्छु, कपी गर्न सक्छु। यसरी सिम्पली चाहिँ यो CTRL plus C र CTRL plus V को वर्क त्यही के हुन्छ भन्दाखेरि एउटै ड्रोइङलाई चाहिँ हामीले कपी गर्न सक्छौँ। जसरी हामीले वर्ड एक्सेलहरूमा गर्थ्यौँ त्यसरी अटोक्याडमा पनि गर्न मिल्छ भन्ने कुरो मात्र हो है। यो यसको कुरो पनि तपाईँले जान्नुभयो। अब नेक्स्ट सर्टकट के रहेको छ भन्दाखेरि CTRL plus shift plus V, यानि कि CTRL plus shift plus भीले चाहिँ के गर्ने होला हैन। तपाईँले के गर्न सक्नुहुनेछ, CTRL plus shift plus भीले चाहिँ तपाईँले चाहिँ यदि यो प्रेस गर्नुभयो, यदि कपी गर्नुभयो पहिला CTRL plus C अनि त्यसपछि पेस्ट गर्दाखेरि यदि CTRL plus shift plus V तपाईँले प्रेस गर्नुभयो भने तपाईले पेस्ट गर्न खोजेको कुरो के हुन्छ, ब्लकको रूपमा चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिक के आउँछ, ब्लकको रूपमा चाहिँ यो बनेर आउँछ। ब्लकको रूपमा बनेर आउँछ भन्नुको अर्थ के भन्दाखेरि हेर्नुहोस् है, एक्जाम्पल मैले के हो भन्न खोजेको के हो भन्दाखेरि हेर्नुहोस्, मैले मानौ एउटा कुनै पनि अब एउटा ड्रइङ बनाएँ अरे है, यो ड्रइङ बनाएँ, यसमा मैले के गर्छु, सिम्पल यो ड्रइङ बनाएँ अरे, मैले यसलाई चाहिँ सेलेक्ट गर्छु CTRL plus C है। अब मलाई के छ भन्दाखेरि यदि मैले CTRL plus यसलाई भी मात्र गर्छु भने के हुन्छ र CTRL plus shift plus V गरेँ भने के हुन्छ, तपाईँ हेर्नु होला है, इफेक्ट हेर्नु होला। के छ भन्दाखेरि अब मैले यसलाई CTRL plus भी गर्छु। CTRL plus भी गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो नर्मल फर्ममा कपी हुन्छ। तर CTRL plus shift plus V गर्नुभयो भने के हुन्छ भन्दाखेरि यो चाहिँ ब्लक बन्छ के, जसलाई चाहिँ तपाईँले फ्युचरमा पनि युज गर्न सक्नुहुन्छ। के गर्ने, सिम्पली सेलेक्ट गर्ने है, के गर्नु होला भन्दाखेरि सिम्पली सेलेक्ट गर्ने, सेलेक्ट गरेपछि CTRL plus C गर्नु होला, कपी गर्नु होला। त्यसपछि अब यसलाई मैले CTRL shift र भी एकैचोटि प्रेस गर्छु है। एकैचोटि प्रेस गरेपछि के हुन्छ भन्दाखेरि अब मैले चाहिँ स्पेसिफाई इन्सर्सन पोइन्ट भनेको छ, मैले यहाँ राखिदिएँ होइन। यो चाहिँ के भयो, मेरो कपी प्लस पेस्ट भयो। तर अब यो चाहिँ ब्लक बनिसक्यो क्या मेरो होइन, मैले यसलाई ब्लक बनाइराख्नु पर्दैन। त्यो ब्लक बनेको कुरो कसरी चाहिँ गर्ने, इन्सर्टमा जानु होला, यहाँ हेर्न सक्नुहुनेछ है। फेरि पनि फ्युचरमा यसरी युज गर्न सकिन्छ क्या। सिम्पली यसलाई सेलेक्ट गरेपछि CTRL shift र भी गर्नु होला। त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुनेछ, यो अटोमेटिक ब्लक बन्छ के है। बुझ्नुभयो होला। यदि CTRL plus shift plus V गऱ्यो भने हामीले जे कुरो कपी गरेका छौँ पछि ब्लकको रूपमा पनि युज गर्न सकिन्छ, त्यति नै यसको चाहिँ वर्क रहेको छ भन्ने कुरो चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। आशा छ आज तपाईँले बुझ्नुभयो होला है। CTRL plus shift plus भीको work पनि जस्तै कि फेरि पनि एउटा अझै मैले इक्जाम्पल गर्छु है। यो यस्तो भयो अरे यो ड्रइङ, अब यो ड्रइङ CTRL plus shift के गर्ने, CTRL plus पहिले कपी गर्ने, सिम्पल CTRL plus C, अनि त्यसपछि अब के गर्नु पर्यो, यसलाई पेस्ट गर्दाखेरि CTRL plus shift plus V गर्नु होला। पेस्ट गरेपछि तपाईँले हेर्न सक्नुहुनेछ यो माथि ब्लक बनिसकेको छ। ब्लकको यहाँ माथि गएर ब्लकमा हेर्न सक्नुहुनेछ, यहाँ ब्लकको रूपमा फ्युचरमा चाहिएको खण्डमा पनि तपाईँले यहाँबाट युज गर्न सक्नुहुनेछ। त्यो चाहिँ यसको बेनिफिट रहेको छ है। अब आशा छ यति कुरो चाहिँ तपाईँले बुझ्नुभयो होला। अब नेक्स्ट कमान्डतर्फ लागौँ हामी है। के छ भन्दाखेरि अब हामीले 11वटा सर्टकट सिकिसकेका छौँ। अब अर्को मुख्य सर्टकट भनेको चाहिँ main important shortcut CTRL plus Z रहेको छ, जुन चाहिँ हाम्रो 12 नम्बरमा रहेको छ। त्यो चाहिँ के रहेको छ, CTRL plus Z। त्यो चाहिँ कसरी युज गर्ने होला भन्दाखेरि चाहिँ मानौँ मैले कुनै ड्रइङ बनाउँदैछु, ड्रइङ बनाएँ, ड्रइङ बनाउँदैछु र मलाई के भयो भन्दाखेरि चाहिँ यो यसलाई चाहिँ अन के गर्नु पऱ्यो भन्दाखेरि डिलिट के भन्छ, मलाई ब्याक जानु पऱ्यो अरे होइन। मलाई ब्याक जानु पऱ्यो भने मैले के गर्छु, CTRL plus Z गर्छु होइन। यो बनाएको मिलेन, समटाइम्स रङ भयो केही कुरो भने के गर्छु, मैले ब्याक गर्नको लागि चाहिँ हाम्रो यो यसको युज गर्ने गरिन्छ है, खास गरी CTRL plus Z। तर अब यो तपाईँले मिस्टेकली ब्याक त गर्नुभयो होइन, अब मिस्टेकली ब्याक गर्नुभयो, तर अब त्यो ब्याक गरेको कुरोलाई चाहिँ फेरि पनि ल्याउनको लागि चाहिँ CTRL plus Y use गरिन्छ क्या है। के भन्दाखेरि हेर्नुहोस् है, मैले फेरि एउटा ड्रइङ बनाउँछु ऱ्यान्डम, यो भयो, त्यसपछि मैले इन्टर गरेँ है। अब मैले के गरिदिएँ भन्दाखेरि मलाई यो चाहिँ अब चाहिएको थिएन भनेर चाहिँ मैले चाहिँ CTRL plus Z गरिदिएँ, के भइदियो मेरो डिलिट भइदियो। अब मैले चाहिँ यो डिलिट गरेँ, अब मलाई यो चाहिन्छ, अब कसरी ल्याउने होला जस्तो लाग्न सक्छ। तर मस्ट युज हुने चाहिँ के हो, अब CTRL plus Y गर्नुभयो भने फेरि यो आउँछ कि है। हेर्नुहोस् CTRL plus Y गरेँ मैले सिम्पल, यो आइसक्यो ड्रइङ है। अब केही कुरोलाई चाहिँ मेट्नको लागि अथवा डिलिट गर्नको लागि यानि कि ब्याक जानको लागि हामी CTRL plus Z गर्छौँ। यदि ब्याक गयौँ र अब फेरि पनि फेरि रिटर्न फेरि त्यही पोइन्टमा आउनु छ, त्यही पोजिसनमा आउनु छ होइन भने फेरि पनि CTRL plus Y गर्छौँ है। ब्याक गरेको कुरोलाई पनि फर्दर के गर्न सकिन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले रिकभर गर्न सकिन्छ, यानि कि लास्ट अन्डो एक्सनलाई चाहिँ लास्ट हामीले के गर्छौँ, अब जुन चाहिँ अब चाहिँदैन भनेर त्यसलाई चाहिँ हामीले उयो गरेका हुन्छौँ, त्यसलाई फेरि पनि ल्याउन सकिन्छ है। CTRL plus Y, CTRL plus Z र CTRL plus Y त तपाईँको चाहिँ हरेक ड्रइङमा त एकदमै युज हुन्छ नै होइन। तपाईँलाई आजसम्म चाहिँ मलाई चाहिँ लाग्छ CTRL plus जेडमा थाहा थियो होला, CTRL plus वाईको वर्क चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँलाई थाहा थिएन होला। आजबाट चाहिँ तपाईँले यो पनि युज गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा रहेको छ। CTRL plus Y भनेको चाहिँ हामीले जुन कुरो चाहिँ अब मेटिसक्यो फेरि कसरी ल्याउने भन्दाखेरि CTRL plus Y गर्नु पर्यो होइन। CTRL plus जेडले गरेको मिस्टेक फेरि पनि त्यसलाई चाहिँ के भन्छ मिस्टेकको चाहिँ अब सोल्युसनको रूपमा भनौँ अथवा के भनौँ, सिटिआर प्लस वाइले चाहिँ यसको मिस्टेकलाई चाहिँ रिकभर गर्ने भयो है। अब त्यति कुरो भइसकेपछि अब नेक्स्ट के रहेको छ हाम्रो सर्टकट भनेर हेरौँ है। सिटिआर प्लस जेड पनि भयो, सिटिआर प्लस why पनि भयो, 13वटा भइसक्यो। अब रह्यो 14 नम्बर सिटिआर प्लस ए, यानि कि यो चाहिँ एकदमै युज हुने है। यो चाहिँ आजको मैले भनेको यो भिडियोमा चाहिँ 15वटा जुन सर्टकट छ त्यो चाहिँ तपाईँको चाहिँ रेगुलरली युज भइरहेको हुन्छ है, कुनै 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 ड्रइङमा युज भइरहेको हुन्छ, तपाईँले नथाहा भएको चाहिँ हुनसक्छ, तर यो एकदमै युजफुल हुन्छ, जसले टाइम एकदमै बचाउँछ है। त्यही भएर चाहिँ यो चाहिँ 15वटा चाहिँ तपाईँले चाहिँ याद नै गर्नु होला। अरू पनि हुन्छन् तर विशेष युज गर्ने चाहिँ मैले ल्याएको छु है। सिटिआर प्लस ए भनेको चाहिँ अब सिटिआर प्लस ए को कुरो गरौँ है। सिटिआर प्लस ए को वर्क चाहिँ के हो भन्दाखेरि अब मानौ कि तपाईँको ड्रइङमा सबै कुरो चाहिँ मलाई एकैचोटि सेलेक्ट गर्नु छ भने सिटिआर प्लस ए गर्छौँ। त्यसले के गर्छ भन्दाखेरि ओभरअल ड्रइङलाई सेलेक्ट गरेर डिलिट गर्न सकियो नि त है। यानि कि ओभरअललाई सेलेक्ट गर्नको लागि युज हुन्छ सिटिआर प्लस ए है। अब एउटा एउटा सेलेक्ट गरेर राख्नु पऱ्यो नभए होइन, जस्तै कि यो लाइन छ, अब एउटा सेलेक्ट गरेँ फेरि अर्कोलाई सेलेक्ट गर्नु पऱ्यो, यो त झ्याउ हुन्छ नि होइन। त्यसको लागि के गर्ने, सिटिआर प्लस ए गर्नुभयो भने सेलेक्ट अल गर्छ क्या, यसले सेलेक्ट अल गर्यो, यसलाई डिलिट गर्न सक्नुहुनेछ अथवा के कुरो मोडिफाई गर्नु छ भने त्यो पनि गर्न सक्नुहुनेछ। यो भयो हाम्रो अब कति भयो भन्दाखेरि सर्टकट नम्बर 14। अब अर्को रहेको छ हाम्रो 15 नम्बरमा जुन चाहिँ सिटिआर प्लस पी रहेको छ। सिटिआर प्लस पीको वर्क चाहिँ के हो भन्दाखेरि हामीले प्लट गर्न, यानि कि के हो भन्दाखेरि चाहिँ लेआउट बनाउनुको लागि, लेआउट बनाउनुको लागि होइन, लेआउटको सेटिङ गर्छु। जस्तो कि सिटिआर प्लस मैले पी गरेँ भने तपाईँले हेर्न सक्नुहुनेछ, यानि कि आफ्नो ड्रइङ बनाइसकेपछि यसलाई चाहिँ अब पिडिएफ फर्ममा कन्भर्ट गर्नुपर्नेछ अथवा प्रिन्टेबल फर्ममा कन्भर्ट गर्नुपर्नेछ। त्यो केसमा चाहिँ अब हामीले चाहिँ सिटिआर प्लस पी युज गर्छौँ। अनि यसको चाहिँ मैले चाहिँ भिडियो पनि बनाएको छु, कसरी हामीले चाहिँ अटोक्याडमा चाहिँ ड्रइङको लेआउट बनाउन सक्छौँ, प्लट गर्न सक्छौँ भन्ने भिडियो चाहिँ मैले के भन्छ लिङ्क चाहिँ तपाईँको चाहिँ आई बटनमा पनि रहेको छ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ है। यसको कुरो मैले धेरै गरिनँ, यो प्लट गर्ने कुरो मात्र हो है। तपाईँलाई चाहिँ आजको चाहिँ मैले चाहिँ 15वटा सर्टकट कीहरू चाहिँ कभर गरेको छु जुन चाहिँ सिटिआरएलबाट चाहिँ स्टार्ट हुन्छ। अरू पनि विभिन्न सर्टकटहरू रहेका छन्, बेसिकहरू सर्टकट कीहरू पनि रहेका छन्। ती सर्टकट कीहरू पनि मैले आगामी भिडियोहरूमा ल्याउने नै छु। यो चाहिँ के रहेको थियो, ओन्ली सिटिआरएलबाट चाहिँ हाम्रो चाहिँ जुन चाहिँ सुरु हुन्छ सर्टकट की, जुन चाहिँ हाम्रो एकदमै युज भइरहेको हुन्छ ड्रइङमा, जुन चाहिँ तपाईँले नथाहा भई नहुने कुरो, जसले चाहिँ तपाईँको चाहिँ टाइमलाई एकदमै सेभ गर्ने गर्दछ, तपाईँको वर्कलाई एकदमै फास्टर बनाउने काम गर्दछ। त्यो कुरो तपाईँले अवश्य पनि जान्नै पर्ने हुन्छ। यदि यो कुरो चाहिँ तपाईँले पहिला जान्नुभएको थिएन र आज केही कुरो सिक्नुभयो भिडियोबाट, यदि केही अलिकति पनि हेल्पफुल भएको छ भने कृपया भिडियोलाई चाहिँ लाइक गर्नुहोला र सब्सक्राइब गर्नुहोला, ताकि मैले चाहिँ यस्तो यस्तो भिडियो हाल्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूमा चाहिँ पहिले चाहिँ नोटिफिकेसनको माध्यमबाट पहिले पुग्न सकौँ र साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। मैले अर्को पनि अब सर्टकटको सिरिज फेरि पनि एउटा ल्याउने नै छु। त्यसमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ अन्य बेसिक टुल्सदेखि लिएर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले ड्रोइङ गर्दाखेरि बेसिक टुल्सदेखि युज गर्ने सर्टकट कीहरू रहनेछन् त्यसमा होइन। यसमा चाहिँ सिटिएल प्लसको मात्र थियो, जुन चाहिँ 15वटा सर्टकट की तपाईँले नथाहा भएको कुरो पनि हुनसक्छ होइन। आज तपाईँले जान्नुभयो होला। यदि हेल्पफुल भएको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.